लिए खेदेँ भन्ने बेला बिचमा मोबाइलको होल्डरबाट मोबाइल झरेर। अब तपाईँहरूको एरियातिर पनि त होली कार्यक्रम त भइरहेको होला। घरभित्रै कुरा गर्दैछु मैले, कस्तो भइरहेको छ तपाईँको घरमा होलीका कार्यक्रमहरू, कतिको इन्जोय गरिराख्नु भएको छ, त्यो पनि कमेन्ट बक्समा लेख्नुहोस् हस्। यति बेला चाहिँ म बौद्ध आइपुगेको छु। बौद्धमा पनि होलीको रौनकता एकदमै कमी छ। खासै होलीको कार्यक्रम भइरहेको छैन हेर्दाखेरि। बरु अलिअलि यहाँ चाहिँ बरु सायद ट्राफिक लाइट भएको कारणले गर्दा होला अलिकति जाम रहेछ।
बाटोमा जे जस्तो भए पनि घरमा चाहिँ तपाईँले इन्जोय गरिराख्नु भएको होला। मैले यति चाहिँ आशा लिएको छु। क्यामेरा भाँगिएको पनि हुनसक्छ। अहिले चाबेलको अवस्था जुन हामीले भिडियो हेरिरहेका छौँ, यो चाबेल चोकको अवस्था। सुरक्षाकर्मीहरूको उपस्थिति पनि खासै देखिएन आज। विगत एकदमै धेरै सुरक्षाकर्मीहरूको भिडभाड हुने गर्थ्यो, चेकिङ हुने गर्थ्यो। सायद यो चाहिँ प्रशासनले अलरेडी नै इन्फर्म गरेको कारणले गर्दाखेरि होला चेकिङ गर्नुपर्ने अवस्था पनि छैन। अब अहिले म यो चाबेल चोकमा राइट टर्न रिङ रोडतिर लागेँ। म खास भने म अफिस जाँदैछु, कार्यक्रम एडिटिङ छ, आज प्रसारण हुने कार्यक्रम एडिटिङ छ र त्यो कार्यक्रम बनाउनुको लागि चाहिँ म न्युज 24 जाँदैछु। कार्यक्रम के हो कसो हो तपाईँले आज बेलुका 6:30 बजे न्युज 24मा हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। होइन, टेलिभिजनमा भ्याउँदिनँ, युट्युबमा हेर्छु भन्नुभयो भने पनि न्युज 24 नेपाल युट्युब च्यानलमा गएर हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। यो गोपीकृष्ण हल अगाडिको ओह्रालो, होम हस्पिटल अगाडिको। अब यहाँले देखिहाल्नुभयो, त्यस्तो छैन। अबलाई पनि म के राखौँ भन्दाखेरि के नराखौँ होइन त, म बिदा माग्छु। अब त्यो होस्, होली रमाइलोसँगले मनाउनु होला, परिवारसँग मनाउनु होला। यो रङहरूको होली, रङहरूको पर्व भएको कारणले गर्दाखेरि पनि सबै परिवारहरू मिलेर होली मनाउँ है। Happy Holi, bye bye, love you all.